नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको आँखाको तारो बन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ। सादा जीवन उच्च विचारको भावना बोकेर राजनीतिमा प्रवेश गरेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ पछिल्लो समय नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको आँखाको तारो बन्न पुगेकी छन्। कतिसम्म भने सुमना श्रेष्ठले लाएको खाएको विषयमा पनि उनीहरूले नकारात्मक टिप्पणी गरिरहेका हुन्छन्। केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि एक कदम अगाडि नै बढेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि चर्को आलोचना गरेका थिए। सांसदले त आलोचना गरेका थिए नै, कार्यकर्ताहरू पनि सुमना श्रेष्ठको लवाई र खवाईमाथि नै टिप्पणी गर्न सुरु गरेका छन्। हिजो सामाजिक सञ्जालमा अचानक सुमना श्रेष्ठको एक तस्बिर भाइरल बन्यो, जुन तस्बिरमा सुमना श्रेष्ठले लगाइएको सर्टलाई धागै धागोले सिलाइएको थियो। इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा चुनाव प्रचार प्रसार गर्दै गरेकी सुमना श्रेष्ठको उक्त तस्बिर भाइरल भएपछि चुनाव जित्नका लागि स्टन्ट गरेको भन्दै नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले उनको आलोचना सुरु गरेका छन्। त्यस्तै सुमना श्रेष्ठको हिजो एक भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सुमना श्रेष्ठले आफूले खाना खाएको भाँडा आफै माझिरहेको उक्त भिडियोमा पनि उनीहरूले नकारात्मक टिप्पणी गरेका छन्। आफूले खाना खाएको भाँडा आफै माझ्दा पनि उनीहरूले उक्त भिडियोलाई स्टन्ट भन्दै प्रचारबाजी गरिरहेका छन्। चप्पल पड्काएर सिंहदरबार छिर्दै पजेरो चढ्ने नेताहरूको प्रशंसा गरेर नथाक्ने ती कार्यकर्ताले सादा जीवन उच्च विचारको भावना बोकेर राजनीतिमा प्रवेश गर्दै देश र जनताको पक्षमा राम्रो काम गरिरहेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको विरोध गर्दा उनीहरूको चेतना स्तर कतिको छ भन्ने कुरा आम जनताले बुझ्दै गइरहेका छन्।